सहकारीको बचत रकम अपचलन भएपछि पीडित बनेकाहरूको पक्षमा बहस गर्दै आएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशको कार्यक्षमतामाथि नै प्रश्न उठाउँदै सार्वजनिक अभिव्यक्ति दिएपछि बहालवाला न्यायाधीशहरूले नै संगठित रूपमा प्रतिवाद गरेका छन्। न्यायाधीशहरूका तर्फबाट न्यायाधीश समाज नेपाल नामक संस्थाले एक विज्ञप्ति जारी गरी त्रिपाठीका अभिव्यक्तिलाई अवाञ्छित, कानून व्यवसायीको आचरण विपरीत र न्यायपालिकाप्रति अनास्था फैलाउने खालको भन्दै आपत्ति प्रकट गरेको हो। साथै सहकारी ठगी सम्बन्धी मुद्दाका अभियुक्त एवं रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले धरौटीमा छाड्ने आदेश गरेपछि त्रिपाठीले न्यायाधीशहरूमा कार्यक्षमताको अभाव देखिएको भनी टिप्पणी गरेका थिए। त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायपालिकाप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकाले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। समाजका महासचिव टेक नारायण कुँवरले हस्ताक्षर गरेको विज्ञप्तिमा लेखिएको छ, कुनै न्यायाधीश विशेषबाट कानून बमोजिम न्यायिक प्रक्रियामा अवलम्बन गरी भएको कुनै आदेश वा काम कारबाही कानून विपरीत भएको भन्ने लागेमा सो सम्बन्धमा सम्बन्धित निकायमा कानून बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन जान्छ। तर त्यसतर्फ नलागी वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरे बमोजिमको परिणाम नआएको भन्ने आधारमा कानून व्यवसायीको आचरण विपरीत हुने गरी आदेश गर्ने न्यायाधीश उप नै बदनियतपूर्वक कार्य गरेको भनी सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्ता दिएको देखियो। वरिष्ठ अधिवक्ताको उक्त अभिव्यक्तिबाट प्रचलित न्यायिक पद्धति र समग्र न्यायपालिकाप्रति नै अनास्था पैदा हुन जाने हुँदा न्यायाधीश समाज नेपाल त्यस प्रकारका अवाञ्छित गतिविधिहरूप्रति खेद व्यक्त गर्दछ। विज्ञप्तिमा त्रिपाठीमाथि भएको भौतिक आक्रमणको पनि विरोध गरिएको छ। यस्तै अभिव्यक्तिलाई नै लिएर त्रिपाठी विरुद्ध सर्वोच्च अदालतको अवहेलना गरेको आरोपमा निवेदन दर्ता भएको छ। टेलिभिजन अन्तर्वार्तामा त्रिपाठीले अदालत र न्यायाधीशको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको मागसहित निवेदन परेको थियो। निवेदक दिलबहादुर राईले त्रिपाठीलाई अवहेलनामा हदैसम्म कारबाहीको माग गरेका छन्। निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। त्रिपाठीले यसअघि काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध बहस गरेका थिए। बहस सकेर निस्कदा उनीमाथि हातपात भएको थियो। सो घटनामा 3 जना पक्राउ समेत परेका छन्। उनीमाथि भएको आक्रमणको सर्वत्र आलोचना भएको छ। रासोपाले समेत आक्रमणप्रति दुःख व्यक्त गर्दै पार्टीका कुनै कार्यकर्ता संलग्न भएमा कारबाही गर्ने पनि विज्ञप्ति मार्फत जनाएको छ। त्रिपाठीले आफूमाथि गरिएको हातपातको विषय रूपन्देही अदालतमा पनि उठाएका छन्। बहसका क्रममा रासोपा कार्यकर्तातर्फ इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप लगाए। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै उनले गुनासो पोखेका छन्। न्यायमा निरन्तर अवरोध गर्नुभएको छ। कहिले विज्ञप्ति निकालिएको छ, कहिले सांसदहरू नै आन्दोलनमा उत्रेका छन्। न्यायाधीशको फोटो सहित प्रचार गरियो। बहस गर्ने वकिललाई गाली गलोज गरियो। काठमाडौँमा त मलाई आक्रमण नै भयो, तर आदेश गर्दा अदालतले नोटिसमै लिएन, त्रिपाठीले भनेका छन्। रविमाथि जीवी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सक्नु भएन, जीवी आए भने आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर भन्ने जिज्ञासा राखेका थिए। 21 सिट संसदमा छ, साइबर सेना छ, वकिलको ट्रोल गरिन्छ भने पीडितको हकमा के गर्लान्, उनीहरू अदालत प्रतिक्रियामा कसरी सहभागी हुन सक्लान्, उनले भनेका छन्। लामिछाने कास्की अदालतमा 65 लाख र काठमाडौँ अदालतमा 60 लाख रुपैयाँ धरौटी जम्मा गरी रिहा भएका छन्। अहिले उनी बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दाको प्रतिवाद गर्न रूपन्देही अदालत पुगेका छन्। त्यहाँ पनि उनी विरुद्ध थुन्सेक बहस चलिरहेको छ। कास्की अदालतको आदेश त्रुटिपूर्ण भन्दै रविलाई थुनामै राख्नुपर्ने माग राखी सरकारी पक्षले उच्च अदालतमा निवेदन दर्ता गराएको छ, जसको पहिलो सुनवाई गर्दै जिल्ला अदालतको आदेशको फैसला माग गरिएको छ।